आदरणीय जनसमुदाय र जेनजी युवाहरू, हजारौं शहीदको बलिदान अनि लाखौं जनताको त्याग र तपस्यापछि लेखिएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले 10 वर्ष पूरा गर्दैछ। जनता आफैले आफ्नो सम्प्रभुता स्थापित गरेको यो ऐतिहासिक संविधान नेपाली जनताको अविच्छिन्न आन्दोलनको उपलब्धि र जनक्रान्तिको दस्तावेज हो, जसको पृष्ठभूमिमा जनयुद्ध र शान्तिपूर्ण जनआन्दोलनको फ्युजन छ। भर्खरैको जेनजी आन्दोलनसम्म आइपुग्दा समयले संविधानको निरन्तरतामा अझ विस्तार र परिमार्जन मागेको छ। आजको दिन भर्खरैको जेनजी आन्दोलनदेखि लोकतन्त्रका लागि भएका सबै क्रान्ति र आन्दोलनहरूमा जीवन उत्सर्ग गरेका वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, बेपत्ता घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछौँ र त्यो बलिदानको उपलब्धि खेर जान नदिने संकल्प गर्दछौँ। हामी यतिखेर 70 भन्दा बढी युवाहरूको जघन्य हत्याको शोकमा छौँ। 23 गतेको नरसंहार र 24 गतेको विध्वंसले आम सार्वजनिक सेवा नै अस्तव्यस्त भएको छ। यतिखेर धुलो हेरेर निराश हुने छुट हामीलाई छैन। धुलो टकटक्याएर हामीले निर्माणको क्षमता र इच्छा शक्ति देखाउनु छ। अहिले सबैभन्दा उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्न म सम्पूर्ण पार्टी पंक्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु।
अब निर्वाचन हुने एउटै मात्र आधार छ, एउटै मात्र। शेरचन्द ओलीका च्याउकोटहरूले मुख देखाउन लाज भएर स्वीकारे भने फागुन 21 गते चुनाव हुन्छ।
जहाँसम्म चाहिँ एमाले काङ्ग्रेसले त स्वीकारिसकेको त साथ दिउँ, सफल पारौँ चुनाव।
यी कस्तो कुरा गर्नुहुन्छ तपाईँले? यिनीहरूको बोलीमा तपाईँलाई विश्वास लाग्छ?
उनीहरूको धर पनि के छ त त्यो नगरेर
तपाईँ धर छैन, यिनको धर जिउमा धरै नहुँदाखेरि पनि यिनीहरूको भर छैन। सुशीला श्रीमानले अत्यादेश लिएर आउनु पर्ने भयो भने, रिगल ढकालले सही गर्छ। शेरचन्द ओलीका छाउराले पास गरेर ताली पड्काउँछन्। तर यो वैधानिक सामन्तवादको दस्तावेज फाल्ने हो भनेदेखि फागुना देश बनाइकन चुनावमा पैसा सुक्को कसैसँग विदेशीसँग सहयोग नमागिकन आफ्नै पैसाले चुनावमा जान सकिन्छ। ए शेरचन्द ओलीको अनुहार लिएर गए पछाडि यिनीहरूले देशभरि यिनीहरूसँग उम्मेदवार मात्रै हुन्छ।
त चाहँदैन।
कुन चाहिँ गाउँको गाउँले छोराले यत्रो पैसा देखि देखि आफूले दुःख पाएको देखि देखि मल नदिएर, उखुको पैसा नदिएर, दुधको पैसा नदिएर, त्यो गरी गरी त्यति गर्दाखेरि पनि ती भोट हालो भने नि, ल बाबु हो खाओ तिमीहरू भन्ने हो, खाओ।
प्रचण्ड देउवालाई अब जेल हान्न सक्छन् बालेनले? यहाँ त बालेनका सल्लाहकार गृहमन्त्री,
नहालेदेखि त यो रेबिज लागेको कुकुर बाहिर छोडिएन भने कतिवटालाई लाग्छ मान्छेले टोक्र यिनीहरू बौला कुकुर।
यहाँ त गृहमन्त्री त बालेन।
पक्राउ पुर्जी जारी गर्नु पर्दैन, अहिले सैनिक हिरासतमा छ भनेर भन्नु पर्दैन, अरू केही भन्नु परेन, अहिले जहाँ बसेको छ त्यहीँ बसोस्, तर समाचार त आउनु पऱ्यो नि त सैनिक हिरासत भनेर।
जनताले चाहे जस्तो भनिन्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको कुरा थियो त्यो अहिले यही संविधान टेक्स्ट त्यो भयो, पछि हुनसक्छ।
30-40 अरब रुपियाँ पैसा खर्च हुन्छ। यो समय एउटा
अब आखिरी काङ्ग्रेस एमाले आउने भएर यही संसदीय व्यवस्था हुने भने त आखिरी
पहिला सरकार फर्मेसन सबै रूपले पुऱ्याउँ, त्यस पछाडि यो वैधानिक सामन्तवादको दस्तावेजबाट जनताले पाएका प्राप्त उपलब्धिहरूलाई कपी गर्ने, अनि त्यस पछाडि लिएर आएर अन्तरिम विधानको रूपमा लिएर आएर पेस्ट गर्ने। जुन जुन कुरामा जनताको विरोधाभास छ, 10-15वटा बुँदामा न छ विरोधाभास, ती विरोधाभासहरूलाई दुई किसिमले गर्न सकिन्छ। एक किसिम जनतालाई यस कि नो क्वेसन पठाइदिने एउटै दिनका दिन निर्वाचनका दिनलाई, अर्को विस्तृत छलफल गरेर तिनीहरूको संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो जनताबाट निर्वाचित राइट टु रिकल सहितको फिर्ता बोलाउने अधिकार छ।
होइन, काङ्ग्रेस एमाले जिते भने के त फेरि त चाहँदैन,
ए शेरचन्द ओलीको अनुहार लिएर गए पछाडि यिनीहरूले देशभरि यिनीहरूसँग उम्मेदवार मात्रै हुन्छ।
यो कुरा स्योर हो।
कुन चाहिँ गाउँको गाउँले छोराले यत्रो पैसा देखि देखि आफूले दुःख पाएको देखि देखि मल नदिएर, उखुको पैसा नदिएर, दुधको पैसा नदिएर, त्यो गरी गरी त्यति गर्दाखेरि पनि ती भोट हालो भने नि, ल बाबु हो खाओ तिमीहरू भन्ने हो, खाओ। ल मलाई गत वर्ष म चुनावमा गएको होइन,
रक्सी र मासुमा बिक्छन् जनता भन्ने छ नि त, अब बिक्दैनन्
बिगे बिगो भने सुन्नु न, बिगो भने म गत वर्ष चुनावमा गएको होइन, काभ्रेली जनताले मलाई भोट 3टा घरको 80वटा बाहिरको हो, 80जनाले पत्याएको हो।
हो मजाले।
मलाई म हार्दाखेरि जित्नेले कति भोट लिएर आएको? 45,500 भोट लिएर आएको हो। अब भन्नुहोस्, मैले चुनाव जितिनँ, भोट ल्याउन सकिनँ, मैले जनताले चित्त बुझाउन सकिनँ, यो सबै मेरो कुरो, मेरो कमजोरी। तैँले जित्नु पर्थ्यो भनेर अर्काले भन्नु पर्दैन। 80 जनाले हाले भइहाल्यो। म चुनाव हारी हो कन्फर्म, मेरो अनुहार रातो पिरो छ कि छैन? म भोगो मर्या छु, अनि मलाई तिनीहरूको नेताभन्दा कम मान्छेले चिन्छ? राजनीति गर्ने किन, समाजसेवा गर्ने किन, नाम चलाउन होइन?
अब राजनीति गर्नेले पैसा कमाउँछु भनेर चाहिँ नआए हुन्छ होइन, देउवाको गति हुन्छ भन्ने देखियो अब चाहिँ।
यस्तो छ, पैसा कमाउँछु भनेर त आउँछन्, तर पैसाको उपभोग गर्नलाई चाहिँ अबको अस्तिको उपलब्धि के छ भने सो अफ गर्न सक्दैन नेताको छोराले। पैसा छ, अभाव छैन, अब त्यसले गतिलो कार किनेर चढ्न पाएन, ठुलो घर बनाउने हिम्मत आउँदैन हो, कर्मचारीको पनि हुँदैन।
छ ठुलो घर बनाउन सकेन,
अब कस्तो कुरो गरे, कुन दिन अहिले आगो लगायो भोलि आगो लगाइदियो भने के गर्ने?
त्यो हुन्छ।
एक दिन घटना घट्यो, घर बनाए पछाडि त राख्नु पर्ला नि त 50 वर्ष। कुनै पनि दिन जनतामा विद्रोह फैल्यो भने त त्यही दिन जलाइदिने रहेछ त। अब त छिमेकीले पनि थाहा पाउने भयो। यिनीहरूलाई पहिल्यै सम्झाएको थिएन चन्द्र भण्डारीले सदनबाटै वरिपरि झुप्रो वस्तु राखेर आफ्नो घर मात्रै अग्लो बनायो भने, आफ्नो मात्रै सम्पन्न भयो भने त्यो घर कसरी सुरक्षित हुन्छ? सदना भने होइन, भयो सुरक्षित। हितेन्द्र देवको 3टा घर दायाँ बायाँ छन्, बिचाडा झिरेर गएर झिलिमिली बनाइदिए। विद्युत प्राधिकरणको हाकिमको घर झिलिमिली।
अब के 20-22 अरब उठाउन सक्छन् कुलमानले? यो उनको पहिलो एजेन्डा छ, गर्नै पर्नेछ, जनताका लागि पनि देखाउनु पर्नेछ।
मलाई सुन्नुहोस्, मलाई 22 अरबको ठाउँमा 12 अरब मात्रै उनले रास त्यो विद्युत प्राधिकरणको पैसा उठायो भने नि पुरै नेपालीको ह्याप्पिनेस 5 अङ्कले बढ्छ।
सक्छन्? सक्दैन नि भन्न खोजेको।
सक्छन्, किन नसक्न, कस्तो कुरो गरे।
अनि
अप्ठ्यारा परे पछाडि अब त्यो हितमानलाई, कुलमानले हितमानलाई पैसा उठा भनिसकेपछि उद्योगपतिहरूलाई पैसा उठाउनुहोस् है, तिर्नुहोस् भने पछाडि हिजो पो घुस खाइदिने मान्छे त्यो तिर्नु परेको थिएन। घुस खाइदिने मान्छे आएन भने यद्यपि कुलमानका पनि आफूलाई होलान् त्यहाँ होइन, ए कुलमान भनेको पैसा देखे पछाडि डराएर भएछ त भन्दिनँ म, त्यो चाहिँ भन्दैन अरूको जस्तो उ गर्न। तर कुलमानको वचन के हो? कुलमानले अन्धकारबाट जोगायो,
एकदम
कुलमानले खाएकै भए पनि गरेर खायो। जनताको भनाइ यो हो नि त,
जनतालाई सेवा दियो, खायो,
जनतालाई खुसी पारेर खायो, खुसी पारेर खायो।
खुसी पारे।
अनि कुलमान नभएको भए पनि, हितमानै भएको भए पनि लुड्याउनु रहेछन् भन्ने कुरो त अस्ति स्काउट खड्का घरमा पैसा देखिहाल्यो नि, देखिएन होइन?
यत्रो हत्या गरेर मन्त्री हुनु, आफ्नो हाकिम ल्याउनु त काम त्यो रहेछ।
ल्यायो कि भन्नु न, त्यो त देखिहाल्यो नि, जसले नै खाने रहेछ नि होइन, त्यही रहेछ
महानगरमा त्यत्रो बालनको भयो, त्यो पनि त्यही त रहेछ। एमालेसँग परेको बालनको टकराव,
होइन, यिनै त कुरा रहेछ नि, अरू के छन्?
पार्किङदेखिका समस्या, हेर्नु त पैसा कति खाँदा रहेछ।
सबै। अनि त्यसपछि गएर अर्को रामेश्वरलाई नेपाली काङ्ग्रेसले राखेका बेला एमाले पेले पछाडि अर्थ मन्त्रालयबाट निस्केर हिँडे होइनन्। अब रामेश्वरको अस्तिको कामलाई जम्मैले आमामामा भनेका छन्। रामेश्वर छ, मलाई भरपुर विश्वास छ, सहयोग पनि आवश्यक परे जानी पनि म सहयोगको लागि होइन, रामेश्वरमा मलाई समस्या छैन। तर हिजोको त्यो निर्णय छ नि, आउने बित्तिकै गरे निर्णय, ती भाइ बहिनीलाई देउसी खेल्दाखेरि भैलो भने जस्ता त्यस्ता गफ त्यो राष्ट्रिय र होइन राष्ट्रिय अर्थतन्त्रमा त्यसले माखो पनि मार्दैन, त के पनि होइन।
होइन, म अनुभवी मान्छे हो, अर्थविज्ञ हो, काम गरेर आएको मान्छे हो।
सुन्नु, त्यो अस्तिको निर्णयले अर्थतन्त्रलाई माखो पनि मार्दैन, किनभने सुन्नुहोस् है, तर रामेश्वरको इज्जत चाहिँ मान्छ है, फेरि इज्जत चाहिँ माथि पुर्याउँछ। रामेश्वरको व्यक्तिगत इज्जत चाहिँ धेरै माथि पुर्याउँछ, किनभने म सेवा सुविधा पनि लिनु परेन, मलाई के को डर छ, मलाई सुरक्षाकर्मी पनि दिनु परेन, ठिक छ, म तलब एउटा लिन्छु, म मेरै गाडी चढेर आउँछु, ड्राइभर एउटा, मलाई ड्राइभर एउटा राज्यले दिए हुन्छ, एकदम सही हो। मितव्ययी आफ्नो आफूबाट देखाउने मितव्ययीको लागि उनको लागि सल्युट योग्य काम हो पर्सनल्ली। तर रामेश्वर खनालजीले एकजनाले पिएसओ दुईजना कर्मचारी नै हुन्, तलब खुवाइराखेको छ, उनको सँगै खटाउनु पर्ने ठाउँमा अर्कातिर खटाउनु पाइन्छ, यति हो फरक। त्यसले त्यो राज्य कोषबाट केही समस्या पारेन। उनले तलब खाइदिइसके पछाडि मलाई अरू केही चाहिएन, गाडी चढेर हिँडिदिँदाखेरि होइन अस्ति त्यो नुवाकोशी कान्छा पालादेखिको त्यहाँ 6 करोड पर्ने गाडी छ, ल्यान्ड क्रुजर पाडो B8 होइन, B8 कि B8 छ होइन, ल्यान्ड क्रुजर पाडो B8 छ, त्यो भने 6 करोड जति पर्छ होला, त्यो 6 करोडको गाडी छ। अस्ति नजलाएको भए होइन, जलाएको भए त अब फेरि कति जल्यो भन्ने नि ठेगान छैन, रेकर्ड आइपुगिसकेको छैन। त्यो जलेको छैन भने त्यो गाडी यसै किनिसक्यो राज्यले, त्यसै किनिसक्यो होइन। फ्युल खर्च दिनु परिहाल्यो उनकै गाडीमा पनि, त्यो गाडीमा उनले घरको गाडी चढाउने हुन्छ यहाँको गाडी चढाउने, राज्यलाई केही फरक पर्नेवाला छैन, नभए अर्को बजार स्वाटले चढ्छ त्यो, त्यसले इकोनोमीलाई फरक पर्दैन। इकोनोमीमा फरक पार्नलाई रामेश्वरजीले सबैभन्दा पहिलो आर्थिक मितव्ययता अपनाउने हो भनेदेखि होइन, मितव्ययता अपनाउने भए टुक्रे योजनाबाट पैसा खर्च भएको छ तर खराब हुँदैन है, त्यस्ता गफ नगरौँ।
खराब हुँदैन
पुँजीगत खर्च जम्मा 4 खरब छुट्याएको ठाउँमा 1 खरब रुपियाँ टुक्रा हुन्छ भाइ, एक कुरा गर्ने हावा कसले भनेर हुन्छ, त्यो मान्छेले पत्याउनु पर्दैन।
भनिसके त फेरि
डेढदेखि डेढ तपाईँको 1.5 खरब रुपियाँ पैसा हो, जनताको विश्वास छ, तर पत्याउने गरी भन्नु पऱ्यो क्या यो, अलिकति हामीलाई पत्यार लाग्दैन नि।
जनताको विश्वास छ क्या पुनः।
1.5 खरब जति हाम्रो राष्ट्रिय आयोजना के गौरवका आयोजनामा पैसा जान्छ हो, चाहिन्छ होइन? फास्ट ट्र्याक, सिक्टा सिँचाइ, अनि मरिन डाइ हो, सुनकोशी मरिन, मेलम्ची खानेपानी छन्। अनि पूर्व पश्चिम राजमार्ग is to be continue बनिरहेछ अहिले, कन्स्ट्रक्सन बाटोको पिच गरिरहेको छ हाइवेमा हो, बनेपा धुलीखेल बाटो बनिरहेको छ 8 लेनको। यी सबै बजेट छुट्याउँदाखेरि केन्द्रीय सरकारले मात्र 1.5 खरबभन्दा बढीको पैसाको केन्द्रीय विकास निर्माणमा जान्छ। हुलाकी राजमार्ग सम्पन्न गर्न बाँकी छ, बाटा पुलहरू बाँकी छन्, महेन्द्र राजमार्ग चौडा बनाएर लिएर जानै परिरहेको छ, पुँजीगत खर्च हो त्यो। अनि त्यस पछाडि गएर हाम्रो मध्य पहाडी राजमार्ग कति ठाउँमा ट्र्याक जोड्न बाँकी छ, कति ठाउँमा पिच गर्न बाँकी छ, कतिवटा पुल बनाउन बाँकी छ। हर्नीको राजमार्ग बनेपा धुलखेलको बाटा छारो उडेर हैरान छ। यो सबै पैसा हाल्दाखेरि त्यो टुक्रे योजना हो त्यो होइन। अर्को प्रदेश स्तरीय कार्यक्रमहरू छन्। 4 खरबको बजेट भएको देशमा प्रदेशका सिद्धि पछाडि प्रत्येक पालिकामा सम्पूरक बजेट भनेर गएको छ। प्रत्येक पालिकामा त्यो हो केन्द्रीय अनुदान भनेर गएको छ। पुँजीगत खर्च फरक यति हो, 100वटा जति योजनाका नाममा त्यो के अरे त्यो उसले राख्या यो पैसा जम्मा 10-20 अरब रुपियाँ पैसा हुन्छ है, हुन्छ त्यो 10-20 अरब रुपियाँ पैसा। जस्तो यो छ नि यो छाला जुत्ता के त्यो बाल मन्दिर सिंह श्रेष्ठ, त्यसका 2 लाखे 5 लाखे होइन करोडे 1 करोडे त्यस्ता आयोजनाहरू धेरै हालेको छ। यस्ता खालेबाट रोकिन्छ, 10, 20, 50 अरब रुपियाँ पैसा हुन्छ, रोकिन्छ, त्यहाँ नहाल्ने भन्न पाइयो अहिलेलाई मजाले होइन। अब पार्क बनाउनु पर्दैन क्या, पार्क स्थानीय विकासको काम हो क्या त्यो। यो होइन। जोगिन्छ कहाँनिर भने नि राजस्व चुहावटलाई जनतालाई सहभागी गराउनु पर्यो। चुहावट नियन्त्रण राज्यले कानुन बनाएर कारवाही गरेर पैसा उठाउँछु भनौँ भने भ्रष्टाचार मात्रै बढ्ने हो। जस्तो अहिले गलत सामान लिएर आएमा 200% जरिवाना, 200% अन्डर इन्भोइस आएमा 200%। ए पहिल्यैदेखि छ कानुन। सरकारलाई शङ्का लागेमा भन्सारमा आएको माल उसले जति सो घोषणा गर्छ भन्सार तिर्ने बेला त्यसले कम गर भन्ने घोषणा गर भनेदेखि त्यो सामान 10% नाफा राखेर सरकार आफैले किनिदिन पाउँछ। बुझ्नुभयो नि? भन्सारमा बसेर 1 करोडको सामान तपाईँले किनेर लिएर आउनुभयो, मेरो 10 लाखको सामान भनौँ भने नि 11 लाख रुपियाँ पैसा सरकारले तपाईँको खातामा हालिदिएर त्यो सामान आफैले लिन पाउँछ सरकारले। छ कानुन पहिल्यै अलरेडी। सो सामानहरू भ्याटमा भएर सूचीकृत भएर बिक्री हुनुपर्छ फर्म मार्फत। छ कानुन, फेरि एमआरपी राखिँदैन, समस्या छ यहाँ फेरि। त्यसकारण जनतालाई सहभागी गराइदिउँ, सबै राज्यले लाग्ने करहरू ल्याउँ, करबाट लिएर आइसकेको पैसाबाट जनताको शिक्षा कोष, स्वास्थ्य कोष, पेन्सन कोष अथवा केमा आकर्षित गराउन सकिन्छ। क्रस म्याच हुने व्यवस्था बनाइदेऊ न। अन्डर इन्भोइसको त एनाउन्सै गर्दैन मान्छेले, बुझ्नु भएन? अनि उसलाई कहिल्यै डुब्न नदिउँ, यी निर्णयहरू गरौँ। मैले अर्को एउटा भनेको छु, लाखका गाडी किनौँ, सार्वजनिक खाताबाट भुक्तानी हुने गाडी लाखका करोड पुर्याउन पाइने छैन।
होइन, मन्त्री सामान्य गाडीमा चल्न थालिसक्नु अर्थमन्त्री हेर्नुहोस्, एउटा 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 सादगी उदाहरण, खर्च धेरै गर्नु पर्दैन भन्ने कुरा देख्नुभयो नि यहाँ आफ्नै गाडीमा।
पढ्नुहोस्, मलाई थाहा छ उहाँको हाइट बढ्छ कि राज्यको सम्पत्ति बढ्दैन। त्यसरी होइन, हुन त उहाँको काम गर्न बाँकी नै छ, भर्खर त सुरु गरे हो होइन।
अनि
हामीले मेरो चाहने ठिक छ, हामीले नराम्रो मान्छे लिएर आएको भने र उहाँको आलोचना गरे होइन भने उहाँले के चाहिँ गर्नुपर्छ भन्ने कुरो हामीलाई लागेको कुरो गरे ठिक छ।
भ्रष्टाचार गर्ने मान्छे होइन नि उहाँ, होइन गर्नुहुन्छ, उहाँले बुझेको मान्छे हो नि त, जानेको मान्छे हो।
म आफै जान्छु नि, मैले जानेको कुरो यो कुरो होइन बाबु, यो गर्न सकिँदैन भन्ने भने म उनलाई मेरो चित्त बुझाइदिएर बाबु तैँले प्यार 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 युट्युबमा धेरै बोलिस्, यो नहुने कुरो नगर भन्नुपर्छ।
अनि कुलमानले डेडिकेटेड तपाईँले भने जस्तै 20-10 अर्ब मात्रै ल्याइदिए त्यो ठिक, यता अर्थमन्त्रीले पनि राम्रो गर्यो भने ठिक।
अर्थमन्त्रीले सुन्नु न, अहिले
सुन्नुहोस्, गृहमन्त्री झ्याप झ्याप चाहिँ सुशासन ल्याउन काम गर्ने मान्छे, अनि
शेरचन्द ओलीलाई समाइदिए, शेरचन्द ओलीलाई जाँदिने बित्तिकै अरूको त त्राइमाम भइहाल्छ नि।
अनि त्यति गर्न खोजिरहेको छ त अहिले छैन।
अहिले तीन सदस्यीय मन्त्रीमण्डल छ नि अहिले, होइन? गृहमन्त्री बालन अर्यालले, होइन, बालन अर्याल भनेर किन जोडिया छ भने नि, अर्याल अहिले छन् कानुन मन्त्री, कानुन मन्त्रीले पुर्जी काट्ने, गृहमन्त्रीले पक्राउ गरेर जाग्ने। अनि हिजो बालनले भनेको शब्द साँच्चीकै स्वतन्त्र आए पछाडि देख्छौ तिमीहरूले, साँच्चीकै नयाँ आयो भने देख्छौ तिमीले।
हो, साँच्चैकै नयाँ। हो,
मैले बालन र अर्याललाई सँगै जोडिया कारण यो हो।
गुड गुड। साँच्चीकै नयाँ हेरौँ अब।
हो, यो ख्याल ख्याल नयाँ हो कि साँच्चीकै नयाँ हो? यति चाहियो मलाई तिनवटा बालनको यो।
बादललाई चुनौती हो,
अर्को कुलमानलाई ऊर्जाको विषयमा मलाई आउँदै आउँदैन, के सिकाउनु के कमेन्ट गर्नु
ऊ आफै विज्ञ,
होइन। 7 वर्ष ऊर्जा मन्त्रालयको के प्राधिकरणको हाकिम भइसकेका मान्छेलाई 7 वर्ष र सबैभन्दा व्यवस्थापक होइन, सबैभन्दा व्यवस्थापक भनेर जनताले चित्त बुझाएको मान्छे, उनका अगाडि मैले बोलौँ, उनका अगाडि बोलौँ म
नाफामा ल्याएको प्राधिकरण पनि त नाफामा ल्याएको हो, हित पनि साक्याउनु बित्तिकै 5 रुपियाँ घाटा भइसकेको।
हो। अब त्यो 12 अरब मात्रै बक्यौदा उठाइदिए भने पनि उनीबाट जनताले धेरै ठुलो आश गर्दैन क्या। 5 अङ्कले जनताको खुसियाली बढ्छ, अर्थात् ह्याप्पिनेसको मापदण्डमा 5 अङ्क बढी पाउँछौँ हामीले, नाफा त्यति बढ्छ जनताको। घरमा पैसा आउनु पर्दैन जनताको घर। अर्को अर्थमन्त्रीले लाखको गाडी करोडको इज्जत सरकारी कर्मचारीको, उनीहरू चढ्ने गाडी लाखको होस् भनेको करोडभन्दा मुनिको होस्, तर भित्र बस्ने मान्छेको इज्जत करोडको होस् क्या। अहिले के छ शेरचन्द ओलीका सरकारमा बस्नेहरूको गाडी करोडको, इज्जत फुट्या कौडीको नि छैन, फुट्या कौडीको नि छैन। सचिव भनेर के भने एक्लै वा अख्तियार खानलाई मुख्य सचिव होइन राज्यको, अख्तियार खाना निम्ति के निजामती कर्मचारीमा छेडखानी खुलेआम, कुन चाहिँ जनताले मानौ राष्ट्र सेवक कर्मचारीलाई? सचिव होइन हाम्रो।
एकदम।
अनि अर्को कत्रो इज्जत छ अरे त्यो बैकुण्ठको, बैकुण्ठ अर्यालको इज्जत कति भन्नुहोस् त? विकल्प होटलको पार्टनर, ल भन्नुहोस्, इज्जत छ? गाडी चढ्ने करोडको इज्जत फुट्या कौडीको थिएन। अब रामेश्वरजी गाडी लाखको इज्जत करोडको कसरी बनाउने हो? बनाउनु पर्यो। गएर नानीबाउ दालको त त्यो त अस्तिको यो षड्यन्त्रकारी नै त्यही भनेर अब प्रमाणित हुँदै आएछ। हिजो हामीले गऱ्यौँ भनेर भनिसक्यो, चिप्लिसक्यो त्यसको थुतुनो। अस्ति मान्छे मार्न लाउलाई तिनै पहिलाका ट्रेडिङ दिया वाइसिएल के त्यो माओवादी लडाकु प्रयोग गरेछ फ्याट फ्याट गोली हान्नेमा भन्ने कुरामा अब अनुहार चिनेर पहिलाको भत्ता बुझिया पैसा हेर्नुपर्ने कन्डिसन आयो, त्यहाँ छानबिनको दायरामा आइसक्यो। हिजो चिप्लिसक्यो त्यो होइन, फटा ज्यान माराको होइन, त्यो ज्यान माराको चाहिँ त्यहाँ आइसकेको छ होइन। त्यो भए त्यसलाई त्यो पार्टीमा दासहरू छन्, त्यसलाई हटाउने कुरो गरेका छैनन् होइन। त्यो नहटे पछाडि त्यो मैले उसै त त्यो अर्कोसँग नटाँसिकन चारवटा सिट आस नभएको हो, त्यो फुल्या टेढी सिद्धिहाल्यो, त्यसलाई छोडिदिउँ। अरू भयो भनेदेखि तपाईँको बालेनले यो जेनजीको मागलाई सम्बोधन गरेर गयो भने बहुमत के दुई तिहाई ल्याइदिने बेर लाउँदैन फागुन 1 गते दल खोलेर गएर। यदि त्यो भएन र यही ल्याएर ल्याएर सरकार बनाऊ भनेदेखि रिफर्म भएर आयो भने काङ्ग्रेस ठुलो पार्टी हुन्छ, हुन सक्ने सम्भावना छ। रासोपाले झाडा खायो,
झाडा खायो अहिले भन्न सकिन्छ र त्यो?
झाडा खायो। ए बाबा कतिचोटि सुधार्ने मान्छे भने कतिचोटि सुधार्ने, जनता छोराले एकचोटि भन्छ नि पुडा साइने केस जनताले जोगायो हो, ऊ जनताले जोगाएको हो नि त। नागरिकता पासपोर्ट फेरि पनि जनताले साथ दिएछ। सहकारी आयो ए प्रतिशोधै लियो भनेर जनताले साथ दिएछ हो। भएन बाहिर बस्या हस्ताक्षर अभियान रविमाथि अन्याय भयो, जनताले पुरै साथ दिएछ। हतार के गरे? मान्छे कतिचोटि सुध्रिन्छ? पटक पटक सुध्रिया मान्छेलाई राम्रो भनिन्छ? मान्छेबाट गल्ती हुनसक्छ, कमी कमजोरी हुनसक्छ, काम गर्दै लिएर जाँदाखेरि काम गर्ने क्रममा गल्ती हुनसक्छ, प्रलोभन हुनसक्छ, बाध्यता हुनसक्छ। मान्छेको नियतिले अपराध चोर्न बाध्य बनाउँछ। नियतले चोर्ने चोर हो, नियतिले चोर्न पर्ने बाध्यता भएको मान्छेलाई खुवाउनुपर्छ। जस्तो अहिले पनि अमेरिकामा कानुन छ, अमेरिकामा गएर चोरले चोर्यो भने नि तपाईँको 10,000 रुपियाँ पैसा राखेको छ नि, 10,000को पर्स भेटाएर चोरो भने नि, सिसी क्यामेरा फुटेज भयो भने पनि 10,000को पर्स चोरेर लिएर जान्छ होइन, 100 रुपियाँ झिकेर 9,900 तपाईँकोमा राखिदिन्छ, पर्सै फिर्ता गरिदिन्छ 100 रुपियाँ। 5जनासँग चोरेर 500 बनाउँछ, एउटै व्यक्तिसँग 10,000 भेटायो भने लिँदैन रे। किन त्यसो गरे भने अमेरिकामा $100सम्म चोर्ने मान्छेलाई प्रहरीले पक्राउ नगर्ने रहेछ। अनि चोर्न नि पाइयो, पक्राउ पनि खाइएन। त्यो किन रे भनेर भन्दाखेरि झाबो 20, 50, 100 चोर्ने मान्छे भनेको खानै नपाएर चोरेको हो, त्यसकारण खाओस्, खान नपाएर मान्छेलाई साह्रै खाँचो परेरै गरे हो, त्यसलाई अन्याय गर्नु हुँदैन, कानुनै त्यस्तो रहेछ। भनेपछि हामी कहाँ त कसलाई 5,000 रुपियाँ पैसा दिन्छु दाइ मेरो काम छिटो गराइदिनु न है, गराइदिनु न है भने यतिरो यो मिल्या छैन दाइ मिलाइदिनु न भनेर फोन गरे मान्छेलाई अख्तियार गएर रेड ह्यान्ड पक्रेर जेलमा लिएर आएर कसैलाई झुन्डिनु पर्ने बाध्य बनाउँछ हो, भ्रष्टाचारको अभियोगमा गयो भनेर। अब खरबौँ रुपियाँ पैसा जलेको छ, जलेका आदि नोटका ठुटा छन्, उसको घरको चोटामा छ, त्यो मान्छेलाई 10 लाखभन्दा बढी पैसा भेटायो भनेदेखि स्रोत खोल्न नसकेदेखि जफत हुन्छ राज्यको कानुन अन्तर्गत। डढ्यो नोट, तपाईँले अहिले पैसा छ नि, मैले यो नोट निकालेँ नि, नोट यहाँ बाल्यो भने नि मैले बालिदिएँ, नोट त मेरो हो नि त, मैले बाले नोट हल बालिदिएर भिडियो बनाएर हालिदिएँ भने नि मलाई भरे बेलुकासम्म प्रहरीले पक्रेर लिएर गएर नोट जलाए बापत वित्तीय कानुन अन्तर्गत जेलमा राख्न पाउँछ र जरिवाना सुद्धा तिर्नुपर्छ मैले भने खरब वैदेशिक मुद्राको अपचलन 500 मिलियन डलर डढेको छ, 70 अरब रुपियाँ पैसा, 70 अरब। कसरी 500 मिलियन भनेदेखि त्यो 1000देखि 1500 केजी डलर छ त्यसका सेरुका, 1000देखि 1500 केजी, किनभने त्यति केजी नभइकन खरानी त्यति झर्दैन त्यो डलर भेटेको टुक्रोमा, तल खरानी भेट्नेलाई चाहिँदैन, वस्तु चाहिएन।
वस्तु चाहियो,
अनि अर्को कोठा 4वटा छ, एउटा कोठामा 8 करोड 70 लाख रुपियाँ पैसा अटाउँदो रहेछ, 12 बाई 15 कोठामा। त्यो कोठो त्योभन्दा ठुला छन्, 4 कोठा छ, त्यही बराबर भने 32 अरब रुपियाँ पैसा हुन्छ, 32 अरब, 9 फिट मात्रै हाइट राख्दाखेरि 32 अरब रुपियाँ पैसामा विदेशी पैसा छुट्याए पछाडि 30 अरब अर्थात् 3 ट्रक पैसा बलेर खरानी भएको छ त्यहाँ।
नानीबाउ दाहालको घरा 25 अरब रुपियाँ बराबर जल्या छ, त्यसको कोठा सानो छ, 9 बाई 10 को कोठा छ एउटा, अर्को कोठा चाहिँ होइन त्यसको होइन 10 बाई 11 को कोठा जस्तो, 10 बाई 12 को जस्तो देखिन्छ। पैसा राख्ने चाहिँ कोठो, डढेको पैसा भएको कोठो क्यामेराबाट हेर्दाखेरि, यद्यपि मलाई एक्चुअल नापो थाहा छैन। सेरुको घर ठुलो भएको हुनाले त्यो सानो देखिया हो कि या त्यो होइन, यो सानो भएर त्यो सेरुको घरमा ठुलै घर हुँदाखेरि हामीलाई क्यामेराबाट हेर्दाखेरि याद नभएको त्यो भएको, त्यसलाई ती कोठालाई हेर्ने हो भने मलाई के थाहा छ भनेदेखि 3 आना जग्गामा कसैले घर बनाउँछ भने 2.5 आना जति जग्गा उठाएको हुन्छ, त्यसका घरका कोठा 10 बाई 11 का हुन्छन्। 3.5 आना जग्गामा घर बनाउने मान्छेको 10 बाई 12 का कोठा निक्लिन्छन्। 4 आना जग्गामा घर बनाउने मान्छेको 12 बाई 12 अथवा कोठा हेरेर साइज हेरेर बाथरुम हेरेर यता हेरेर 12 बाई 15 का कोठा निस्किन्छन्। रोपनीमा घर बनेको 6 आना 7 आनाको कम्पाउन्ड बनाएर बङ्गलो बनाएको ठाउँको कोठा नि 18 बाई 20 को सबैभन्दा सानो कोठा हुन्छ घर बनाउँदाखेरिको, होइन। दुई चारवटा घर मैले पनि बनाएर होइन, घर बनाउने बेच्ने, घर बनाउन लगाएर, बनाएर होइन बनाउन लगाएर त्यो घरको नाफा खाएर बसेका मान्छे हो म। आए घाटा लगाए बेला डुबेर बसेका मान्छे हो म। मलाई त बाहिरबाट देख्दा टाढेबाट देख्दा थाहा हुन्छ क्या, घर जग्गामा अलिअलि भए पनि जग्गा किनबेच गरेर हिँड्या हुनाले फिल्ड देख्ने बित्तिकै यो जग्गा यति आना छ भनेर भन्न थाहा हुन्छ क्या।
ठिकै छ, यो सबै कुरालाई विधिलाई सुशासन ल्याउन यो सरकार बन्दैछ, नयाँ युग हुनुपर्छ भन्ने मान्यता के कुलमान घिसिङले त अब डेडिकेटेड लाइनबाट 22 अरब उठाउन निर्देशन दिइसके, यो सम्भव छ कि छैन?
आयो।
हितेन्द्र शाक्य कुन अनुहारले बसेर त काम गर्न सक्छन्? अब अहिले आउँदैछ जहाँसम्म लाग्छ जेनजीको माग छ तपाईँ निक्लिनुहोस् भन्ने किसिमका कुलमानले गरे भन्ने न्युज पनि आइरहेको छ। के हितेन्द्रलाई हटाउँछन्?
एउटा कुरो के छ भने
शाक्य हट्दैछन् अब कुलमानबाट
हिँड्छ भने त्यो छोडेर
बस्न सक्दैनन्,
ए लाज हुँदैन भने, लाज हुँदैन। मती सबैको स्काउट खड्काको जस्तै हुन्छ।
लाज नआउनु पनि सक्छ।
सुन्नुहोस्, स्काउट खड्काको जस्तो ज्या के त्यो लोदर कोही पनि हुँदैन कि टाँसिया टाँसिया गर्ने खाले मान्छे होइन। त्यो राजकुमार या थियो नि अर्को लिचीबारी ज्यात्रो, गलत त्योन्जेलसँग पनि ननिक्लिने थिएन। लिचडै भयो भनेदेखि त भिन्नै कुरो, लिचड होइन भनेदेखि त्यो बस्दैन क्या। अहिले विश्वनाथलाई पनि त्यहाँ बसौँ कि नबसौँ भइसकेको छ, लबराईलाई होइन सिटी पुगिया छ, सिटी पुगिया छ कि छैन? यतिखेर सरकारमा अहिले यिनीहरूले के भनिन्छन् भने अदालतमा मुद्दा हाल्छौँ होइन, स्थिति सामान्य हुँदै जान्छ, दसैँ बिदा छ, बिदा पछाडि गएर सरकार असंवैधानिक भनेर हामी मुद्दा दर्ता गर्छौँ, संविधान त सरकार छैन, फिर्ता भएर आउँछ, अनि त्यो आए पछाडि काम गर्नुपर्छ, तपाईँहरू नछोड्नुहोस् भने हुनाले मात्रै यिनीहरू बस्या, नत्र यिनीहरूले यी जम्मै बिकुवा किन्या पदा कोही पनि बस्दैन, थाहा भइसकेको छ जम्मैलाई, जनतालाई हल्ला भइसकेको छ। किनेर लिएका न्युति जम्मैले च्यात्नेछन् सरकारको इस्टाब्लिस देखियो भने। अब निर्वाचन हुने एउटै मात्र आधार छ, एउटै मात्र होइन, शेरचन्द ओलीका च्याउकोटहरूले मुख देखाउन लाज भएर स्वीकारे भने फागुन 21 गते चुनाव हुन्छ।
जहाँसम्म चाहिँ एमाले काङ्ग्रेसले त स्वीकारिसके त साथ दिउँ, सफल पारौँ चुनाव।
यी कस्तो कुरा गर्नुहुन्छ तपाईँले? यिनीहरूको बोलीमा तपाईँलाई विश्वास लाग्छ?
उनीहरूको धर पनि के छ त त्यो नगरेर भए?
तपाईँ धर छैन, यिनको धर जिउमा धरै नहुँदाखेरि पनि यिनीहरूको भर छैन। चपली हाइटा कति बेरमा, कति बेरमा चपली हाइटबाट साइड लागे तपाईँलाई थाहा छ? त्यो व्हाइट बडी देउवालाई छोडेर होइन नारायण काजीलाई हटाउँदा दिन 20 गते, 20 गते 21 गते होइन 20 गते त हो नि, 20 गते फागुन 20 याद छ? नानीबाउ दाहाल जाँड खाएर बालुवाटार हिँडेका मान्छे बालकोटा पुगेछ, कस्तो हो सराएको होला देखे होइन तपाईँले? शेरबहादुर दाईलाई भेटेर सल्लाह गर्नु पर्यो भनेर हिँडेको बालुवाटारबाट जाँड खाएर बुढा नीलकण्ठ हिँडेका मान्छे बालकोटा भेट्यो हो। अब बालकोटैसँगै सुती थियो प्रचण्डसँग, राति लुसुक्क उठेर निद्रा आँखै नखोलिकन पुगेर शेरबहादुरका खाटामुनि सुत्या रहेछ। देखा हो, देखा हो कि हामीले? अनि यिनको भरोसा यी संविधान संशोधन गर्नलाई हो, हाटनाता करणी गरेर बनेको सरकार यो हाटनाता करणी भन्छ त्यसलाई। प्रमुख दल र प्रमुख प्रतिपक्ष दल मिलेर सरकार बनाउनु, विशेष उद्देश्य प्राप्ति गर्नका लागि सो मात्रै काम गर्ने उद्देश्यले मात्रै दुईटा ठुला दल मिल्छन्, राष्ट्रिय समस्याको घडीमा मिल्छन्, भ्रष्टाचार गर्नलाई ढकनझाप सरकार बनाउनलाई मिल्छन्। त्यसलाई भनिन्छ हाटनाता करणी। हाटनाता करणीबाट बनेको सरकार थियो यिनीहरू। त्यो सरकार बनाउन यिनीहरू तयार भए। अनि यिनीहरू तपाईँले भने जस्तो आफू चुनाव हार्ने भयो भनेदेखि कुरेर फागुनसम्म बस्छन्, पत्याउनुहुन्छ? त्यतिकै भनेको छैन मैले। यो सरकार अहिले यिनका मतीले बिसका जात्राको भक्तपुरको बिस्केटको लिङ्गो जस्तो बनाएर राखिरहेछन् अहिले सरकारलाई। सबैभन्दा बन्डर गल्ती अर्को हाम्रो सुशीला श्रीमानको।
कसरी?
सम्झौता गर्नु पर्थ्यो त्यो कागती बाजेसँग, संविधानको धारा माथि जान्थ्यो, 3 बुँदे मात्रै भयो भने हुन्थ्यो। आन्दोलनकारी र सरकारका बीच, सरकारको बीच द्विपक्षीय सम्झौता भयो। पहिलो एक आन्दोलनका पक्षतर्फबाट, आन्दोलनकारीका तर्फबाट ले सिफारिस गरेको मान्छे प्रधानमन्त्री बन्ने हो। मौजुदा अहिले सरकारबाट छ नि यो सरकारले कानुनी रूपले पूर्ण रूपले मान्यता प्राप्त भएर विगतका तस्करी भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई सरकारले कारवाहीको कार्यक्रमहरू अगाडि बढाउन पाउने। तेस्रो, सरकारका तर्फबाट 6 महिनाभित्र यो काम गरेर निर्वाचन गर्ने। अनि यो संविधान हैन सरकार बनाउनेदेखि बाहेक अन्य राज्य कामकाजको विषयको लागिलाई यो संविधान एक्टिभेट राख्ने र सरकारको सवालमा यो संविधानले कुनै पनि संविधानले बाधा गरेको मानिने छैन भनेर 4-5 वटा बुँदा गोविन्द बन्दीलाई बोलाएर मिलाएर लेखेर द्विपक्षीय सम्झौता गर्नु पर्दैन। संविधानको धाराभन्दा माथिको अग्राधिकार धारा हुन्थ्यो, त्यो आन्दोलनकारीले जितेको हो नि त। अत्यावश्यक परे जनताको अभिमत आए संविधानको धारा शुद्ध संशोधन गर्न पाउने शुद्ध लेखेर सम्झौता सही गराउनु पर्थ्यो। रिगल ढकाल अब तपाईँको हाइफाई भएर बस्छ। अब सुशीला श्रीमानले अत्यादेश लिएर आउनु पर्ने भयो भने, अत्यादेश लिएर आउनु पर्ने भयो भने रिगल ढकालले सही गर्छ? रिगल ढकालले सही गरिदिइहाल्यो, आयो। स्थायी सभा छ बाँकी, राष्ट्रिय सभा, राष्ट्रिय सभाले पास गर्नुपर्छ कि पर्दैन? प्रतिनिधि सभा नभएको अवस्थामा पर्छ कि पर्दैन?
एकदम
अनि त्यो मुक्तिया छोरोले त्यो टेबल गरिदिन्छ सुशीला म्याडमको, श्रीमानको उषा टेबल गरिदिइहाल्यो। शेरचन्द ओलीका छाउराले ती च्याउकटेहरूले पास गरेर ताली पड्काउँछन्। अनि त्यहाँ सुशीला म्याडमको को को छ त्यहाँ? पहिलाको राजाको तर्फबाट उठाए जस्तो 3 जना मान्छे मनोनित गर्ने भनेको थियो, त्यो पनि को? पुड्के देव। कहाँबाट हुन्छ?
होइन, भ्रष्टाचार अन्त्य गर्नु छ, सुशासन ल्याउनु छ, अब सम्भव छ?
त्यसको लागि पर्सि 3 गते त्यो वैधानिक सामन्तवादको 2072लाई होइन ओरामा कोचेर वागमतीमा लिएर गएर ओगाइदिने, तातोन छारोको राखेर त्यो खास्टो पर्सि त्यसलाई ओगाइदिने, भोलिझाडी पर्सि ए समृद्धि हुन्छ, त्यो त्यसलाई बगाइदिने बित्तिकै भइहाल्यो।
सुशासनको समृद्धि हुन्छ देश, शहीदको सपना साकार पार्नुपर्ने छ। ओली प्रचण्ड देउवालाई अब जेल हान्न सक्छन् बालेनले? यहाँ त बालेनका सल्लाहकार छन् गृहमन्त्री,
नहालेदेखि त यो रेबिज लागेको कुकुर बाहिर छोडिएन भने कतिवटालाई लाग्छ लाग्छ मान्छेले टोकेर हिँड्दैन बौला कुकुरहरूलाई।
यहाँ त गृहमन्त्री त बालेन देखिएको छ नि त, गृहमन्त्री त उनका सल्लाहकार छन्, कानुनी सल्लाहकार।
ठिक छ, ठिक छ, बालेनलाई छ भने बालेनलाई आफैले लेखेका स्ट्याटस हो भने, बालेनले आफैले लेखेको स्ट्याटस हो भने गिरिबन्धु ओलीज्यू गिरिबन्धुको जग्गा 10,000 करोडको जग्गा सम्बन्धित व्यक्तिलाई पूर्जा हस्तालाइदिन्छु भन्नुभएको रहेछ। यदि यसो गर्नुभयो भने कुनै दिन साँच्चीकै स्वतन्त्र आयो भने तिम्रो बास जेलमै हुन्छ भनेर लेखेको छ। यो कसले लेख्या? बालनको मोबाइलमा टाइप गरेर अर्कोले हालिदिया कि बालनले हाल्या? हाल्या हो भनेदेखि ओम प्रकाश भने ओम होइन, ओम प्रकाश अर्याल भन्छन् होइन, अहिले त ओम प्रकाश शाह हो नि त, तेली शाह होइन आजको मन्त्रालयमा।
उनीहरू मात्रै हो त।
बालनको होइनन् उनी, बालनको कोटा परे होइन, बालनले कोटा परेकै भन्नु भन्यो नि, बालनले जिम्मा ल्या, गृह मन्त्रालय बालनले जिम्मा ल्या हो।
एकदम ले बनायो
त्यो छ कन्डिसन। तपाईँको देश बिगराल छ, थाहा छ। यसमा पेसिफिक ओसनबाट प्रशान्त महासागरबाट न्यूनचापीय वायु आएको छ। अब यता हिन्द महासागरबाट जलवाष्पयुक्त वायु चढेर आएको छ। यो दुईटाको कम्बिनेसनले काठमाडौँमै हिउँ पर्ला भन्ने डर छ। उता छोरोल्पातिर हिमनदीका हिमताल फुटेर बाढी आउला कि भन्ने डर छ भू राजनीतिमा हो। अब आन्तरिकतर्फ हो रामशाह पथमा इपिसेन्टर बनाएर भुइँचालो जाला भन्ने डर छ। माइतीघर मण्डलामा चक्रपात सुरु हुने हो कि भन्ने अर्को समस्या छ। आँधी बेरी हुरी बतास यिनीहरू त छँदैछन् दायाँ बायाँका। आफ्नै घरभित्र भाँडाकुँडा बजेरै सुति नसक्नु होला, फेरि मान्छे जोडिरहनु परेको छ। ब्युरोक्राट्समा उडुस मोटाउँदा जिङ्गेर मोटाएका बिचौलियाहरू त्यो खडिया घरा, नानी बौदालका घरा, सेरुका घरा जम्मा पैसा जम्मा गर्दाखेरि भाग्छ र बुझ्ने मान्छेहरू त्यहीँ ब्युरोक्राट्समा छ। भाग्छ र बुझ्नेहरू सिग्नेचर ल्याप्चे हान्नेहरू, उसले पैसा बुझेर अर्काले सर्टिफिकेट के लाइसेन्स दिएका लाइसेन्समा सिग्नेचर गर्नेहरू ती छन्। अर्को यी जम्मै ब्युरोक्राट्समा त्यो छ।
भनेपछि अब
अब कार्यकर्ताहरूमा भन्ने हो भने सुशीला श्रीमानका कार्यकर्ताहरू भनेका जेएनजीका 17 भाइ, उमेर समूह जम्मै मेरो भन्न पाइन्न, यिनीहरू जम्मैका छन्। यो निराशाजनक भन्ठाने होलान् मान्छेले।
भयो
अवस्था यस्तो छ र पनि आत्तिनु हुँदैन है।
महत्त्वपूर्ण कुरा नि, चुनाव हुन्छ, यो सरकारले चुनाव गर्छ।
यस्तो छ, जबसम्म शेरचन्द ओलीका च्याउकोटहरूले लुत्रुक्क मुन्टो बटारेर चुनावमा गएनन् भने चुनाव हुन गाह्रो छ होइन। चुनाव गर्न सकिन्छ, तर यो वैधानिक सामन्तवादको दस्तावेज फाल्ने हो भनेदेखि फागुना देश बनाइकन चुनावमा पैसा सुक्को कसैसँग विदेशीसँग सहयोग नमागिकन आफ्नै पैसाले चुनावमा जान सकिन्छ। सँगसँगै प्यारलली डढ्या नोट निकालेर डढ्या घर बनाउनु पनि भ्याइन्छ। मङ्सिरसम्ममा डढ्या नोट लिएर आएर डढ्या घर बनाउनु सुरु गर्न भ्याइन्छ।